आजदेखि बढ्यो बागमती प्रदेशमा सार्वजनिक सवारीको भाडा। खेलाडीसँग नेपाल फर्केनन् अलमुताइरी, कहिल्यै नेपाल नफर्किने गरी गए अब्दुल्लाह अलमुताइरी। सिन्धुलीमा 9 युवकद्वारा 3 किशोरीमाथि सामूहिक बलात्कार। बागमती प्रदेशमा गाडीभाडा बढ्यो, कहाँ पुग्न कति खर्च, सम्पूर्ण जानकारी आजको समाचारमा। बोक्सीको आरोपमा महिलालाई मलमूत्र खुवाउने महोत्तरीका 4 जना पक्राउ। गोर्खा फिल्ममा अक्षय कुमारको खुकुरीको आलोचना। भोलि बुधबारसम्म नै पानी पर्ने सम्भावना किसान मर्कामा। अविरल वर्षाका कारण कैलालीको धान बालीमा ठूलो नोक्सानी। बुद्ध एयरले घटायो डलर भाडा दर, कुन गन्तव्यको कति। सिमानामा चिनिया सैनिक विरुद्ध लड्न भारतीय सैनिकलाई करेन्टवाला त्रिशूल। सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर गए 4.7 रेक्टर स्केलका 4वटा भूकम्प। भारतको केरेलामा बाढी पहिरोका कारण 24 जनाको मृत्यु। नेपाल टेलिकमको अटम अफर सुरु, के के छन् सुविधा, सम्पूर्ण जानकारी पनि आजको समाचारमा। पटक पटक भाउ बढाउँदा पनि अझै घाटा बेहोर्दै आयल निगम, जसपाभित्र भाँड भैरो, उपेन्द्र यादवमाथि लाग्यो यस्तो आरोप। दशैंमा गरिबलाई राहत दिने भनेर सरकारले आश देखाएर झुक्कायो। काठमाडौँका सडक बनाउने र भत्काउनेको समन्वय नहुँदा जता हेऱ्यो त्यतै खाल्डै खाल्डा। अनसनरत रुबी खानको माग पूरा गर्न समिति बनाउँदै सरकार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनु सहित समाचारको सुरुमा मलमूत्र खुवाएको प्रसङ्ग। महोत्तरीको जलेश्वर नगरपालिका 4 सुगा गाउँकी एक महिलालाई बोक्सी भन्दै मलमूत्र खुवाएको आरोपमा 2 महिलासहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्थानीय सिकिन्दर महोत्तरीकी पत्नी पुरनदेवी, रङ्गेश्वर महताकी पत्नी पर्मिला देवीका साथै उनका 2 छोराहरू सिकिन्दर र अनिल रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक दिनेश कुमार आचार्यले जानकारी दिए। गत बुधबार बिहान स्थानीय शम्भु महतोकी पत्नी सुकुमरिया देवी टोलमा घुमिरहेको अवस्थामा सिकिन्दरको घर अगाडि पुग्दा निस्की छोरी 13 वर्षीय काजल उनलाई देखेर रुन थालेपछि चारैजनाले उक्त महिलाले नै जादु र टुनामुना लगाएको भन्दै समातेर मलमूत्र खुवाउनुका साथै अपमानजनक व्यवहार गरेका थिए। त्यसैगरी अब किसानको प्रसङ्ग। आइतबारदेखि परेको अविरल वर्षाका कारण भित्राउन ठिक्क पारिएको धान बालीमा ठूलो नोक्सानी देखा परेको छ। कैलाली धान खेतीका लागि पकेट क्षेत्र रहेको भए पनि बेमौसमी वर्षाले किसानले काटेर भित्र्याउन ठिक्क पारेको हजारौं हेक्टर क्षेत्रफलको धान बालीलाई नोक्सान पुर्याएको कृषि ज्ञान केन्द्र कैलालीका प्रमुख खगेन्द्र राज शर्माले बताउनुभयो। अघिल्लो वर्ष 2,80,000 मेट्रिक टन धान उत्पादन भएको भए पनि यस वर्ष बेमौसमी पानीका कारण भएको नोक्सानीले धान उत्पादनमा 5 देखि 10% कमी आउने उहाँले बताउनुभयो। यो वर्ष समयमै पानी परेका कारण धान उत्पादन बढ्ने अनुमान गरिएको थियो, तर पाकेको धान भित्राउने समयमै पानी परेपछि उत्पादन घट्ने देखिएको छ। त्यसैगरी अब अर्को समाचार। सरकारले यसपटकको दशैंमा 5 लाख गरिब परिवारलाई राहत दिने भनेर घोषणा गरेको थियो, तर अहिलेसम्म राहत रकम वितरण गरेको छैन। सरकारले गरिबलाई राहत दिने आशा देखाएर निराश पारेको छ। सरकारी घोषणापछि राहतको रकमले दशैं मनाउने योजना बनाएका गरिब परिवार राहत नपाएपछि निराश बनेका छन्। अर्थमन्त्री जनार्दन शर्माले अघिल्लो सरकारको अध्यादेश बजेटमा संशोधन गर्दै ल्याएको प्रतिस्थापन विधेयक मार्फत कोभिड-19 का कारण रोजगारी गुमाएका अनौपचारिक एवं असङ्गठित क्षेत्रका 5 लाख परिवारलाई राहत उपलब्ध गराउने घोषणा गरेका थिए। तर पर्याप्त तयारी र योजना बिनै गरिएको यो घोषणाले लक्षित परिवारलाई निराश मात्रै बनाएको छ। सरकारी घोषणापछि कोभिड-19 का कारण आर्थिक सङ्कटमा परेका परिवारले त्यस्तो राहतको अपेक्षा गरेका थिए। एकातिर कार्यविधि पास भएको छैन भने अर्कातिर ती 5 लाख परिवारको पहिचान कसरी गर्ने भन्ने अन्यल छ। गरिब पहिचानमै समस्या हुँदा राहत वितरणमा समस्या भएको सरकारी अधिकारीहरूले बताएका छन्। त्यसैगरी अब भाडा बढेको प्रसङ्ग।
बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले बढाएको सार्वजनिक सवारीको भाडा आजदेखि लागू भएको छ। मन्त्रालयले गत असोजमा कार्तिक 1 गतेदेखि काठमाडौँ उपत्यकासहित बागमती प्रदेशमा सञ्चालित सार्वजनिक सवारी साधनको भाडा वृद्धि गर्ने निर्णय गरेको थियो। मन्त्रालयले उपत्यकामा किलोमिटरका आधारमा भाडा बढाएको छ। जसअनुसार अब काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात चढ्दा न्यूनतम 18 रुपियाँ भाडा तिर्नुपर्छ। यो भाडा दर 5 किलोमिटरसम्मको दूरीमा लागू हुनेछ। त्यस्तै 10 किलोमिटरसम्म 23, 15 किलोमिटरसम्म 27 र 20 किलोमिटरसम्म 30 र 20 किलोमिटरभन्दा माथि 35 भाडा दर कायम गरिएको छ। बागमती प्रदेशका 13 जिल्ला छन्। प्रदेश सरकारले उपत्यका बाहिरका हकमा भने साबिकको भाडा दरमा 23% वृद्धि गरेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। भारतले चीनसँग सीमा विवाद रहेका स्थानमा चिनिया सैनिक विरुद्ध लड्न आफ्ना सैनिकलाई नयाँ खालका उपकरण उपलब्ध गराउन लागेको छ। भारतीय सञ्चार माध्यम एएनआईका अनुसार एक कम्पनीले हालै त्रिशूल जस्तो एक करेन्टवाला उपकरण र करेन्टवाला मुक्का प्रहार गर्न सकिने विशेष उपकरण तयार गरेको छ। खासमा भारत र चीन बीचको सीमा क्षेत्र वास्तविक नियन्त्रण रेखाको 2 किलोमिटर दूरीभित्र गोली बारुद लगायत आधुनिक हात हतियार चलाउन नपाइने सम्झौता छ। यसैको विकल्पमा सीमा विवाद भएका क्षेत्रमा भारतीय र चिनिया सैनिकबीच बेला बेला हुने मुठभेडमा विभिन्न अन्य उपकरण प्रयोग गरेर एक अर्कालाई चुनौती दिने होड नै चलेको छ। त्यसैगरी अब नेपाल टेलिकमको प्रसङ्ग। नेपाल टेलिकमले अटम अफर उपलब्ध गराउने भएको छ। मोबाइल सेवामा आकर्षक डेटा र भोइस प्याकहरू तथा एफटिटिएच सेवामा समर अफर अन्तर्गत हाल उपलब्ध गराइरहेका विभिन्न प्याकेजलाई थप परिमार्जन गरी सो अफर उपलब्ध गराउने भएको हो। सजिलो अनलिमिटेड पोस्टपेड 599 अफर। अटम अफरमा नयाँ प्याकेजका रूपमा सजिलो अनलिमिटेड पोस्टपेड प्याक उपलब्ध हुनेछ। यसमा 30 दिनसम्म चलाउन मिल्ने गरी 599मा अनलिमिटेड अननेट भोइस सेवा उपलब्ध हुनेछ। यो अफर खरिद गरे पश्चात सुलभ दरमा डाटा सेवा समेत लिन चाहेमा ग्राहकले 299मा प्रतिदिन 1 जिबीका दरले 30 दिनसम्म उपभोग गर्न सकिने 30 जिबी डाटा सेवा एड अन प्याकको रूपमा खरिद गर्न सक्नेछन्। त्यसैगरी अब भूकम्पको प्रसङ्ग। सोमबार सिन्धुपाल्चोकको पाङफुङ केन्द्रबिन्दु भएर दुईवटा भूकम्प गएका छन्। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार सोमबार दिउँसो 1:46 र 1:56 जाँदा 4.7 रेक्टर स्केलको भूकम्प गएको हो। उक्त भूकम्प गोर्खा भूकम्पको पराकम्प भएको सो केन्द्रले जनाएको छ। 2072 वैशाख 12 गते गएको विनाशकारी भूकम्पपछि हालसम्म नेपालमा 4 रेक्टर स्केलभन्दा माथिका 560 पराकम्प गइसकेका छन्। त्यसैगरी अब अर्को समाचार। बलिउडका अभिनेता अक्षय कुमार एक युद्ध नायकको जीवनीमाथि बन्ने फिल्म गोर्खाको मुख्य भूमिकामा देखिने भएका छन्। गोर्खा फिल्ममा अक्षय कुमारको खुकुरीको आलोचना हुन थालेको छ। पोस्टरमा प्रयोग गरिएको खुकुरीलाई लिएर एक पूर्व सैन्य अधिकृतले प्रश्न उठाएका छन्। पूर्व मेजर मानिक एम जोलीले अक्षयलाई पोस्टरमा सही खुकुरी नै प्रयोग गर्न सुझाव समेत दिएका छन्। मानिकले लेखेका छन्, प्रिय अक्षय कुमार, एक पूर्व गोर्खा अधिकृत हुनुको नाताले यो फिल्म बनाइरहेकोमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यद्यपि विस्तृतमा भन्नुपर्दा कृपया सही खुकुरीको प्रयोग गर्नुहोला, जसको अर्कोतर्फ धार हुन्छ। यो तरबार होइन, खुकुरीको भित्री भाग झुकेको हुन्छ। जवाफमा अक्षयले लेखेका छन्, प्रिय मेजर जोली, गल्ती भनिदिनु भएकोमा धन्यवाद। हामी छायाङ्कनको क्रममा पुरा सावधानी राख्नेछौँ। मलाई गोर्खा फिल्म बनाउनुमा ज्यादै गर्व महसुस भइरहेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। दसैँको टीका लगाएर घर फर्कँदै गरेका 3 चेली बलात्कृत भएका छन्। उनीहरू राति घर फर्कँदै गर्दा बलात्कृत भएका हुन्। घटना सिन्धुलीको कमलामाई नगरपालिकामा भएको हो। 15 र 16 वर्षका 3 चेलीहरूलाई बलात्कार गरेको अभियोगमा 3 जना पक्राउ परेका छन्। बाँकी 6 जना फरार रहेका छन्। सामूहिक बलात्कारको घटनाबारे छानबिन भइरहेको प्रहरीले जनाएको छ। फरारहरूको खोजी पनि भइरहेको बुझिएको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। बुद्ध एयरले विदेशी पर्यटकका लागि डलर भाडा दर घटाएको छ।
24औं वार्षिक उत्सवको अवसरमा करिब 0.5% भाडा घटाएको कम्पनीले बताएको छ। नयाँ भाडा दर सन् 2022 जनवरीदेखि लागू हुनेछ। नेपालमा हवाई यात्रा गर्दा भारतीय बाहेक विदेशी यात्रुले डलरमा भाडा तिर्नुपर्ने प्रावधान रहेको छ। यसअघि पोखराका लागि 106 अमेरिकी डलर भाडा रहेकोमा 2022 जनवरीदेखि 65 अमेरिकी डलरमा झारिएको एयरले जानकारी दिएको छ। यस्तो छ घटाएको एकतर्फी डलर भाडा दर। Kathmandu to Pokhara $65, Kathmandu to Biratnagar $76, Kathmandu to Janakpur $42, Kathmandu to Simara $30, Kathmandu to Bhairahawa $65, Kathmandu to Dhangadhi $138, Kathmandu to Nepalgunj $102, Kathmandu to Bhadrapur $94 रहेको छ। त्यसैगरी अब अर्को समाचार। काठमाडौँ उपत्यकामा विद्युत, टेलिकम, इन्टरनेट, खानेपानी लगायतका युटिलिटी लाभ उपयोगिताका कारण सडक अवरुद्ध भइरहेको छ। विभिन्न सेवा प्रदायकले खन्दा कतै सडक खनेर खाल्डो भएको छ त कतै सडक र सडक पेटीहरू अवरुद्ध भएका छन्। सडक विभागले सडकको निर्माण गर्ने र अरू विभिन्न निकायले आवश्यक संरचना राख्ने भए पनि आपसी समन्वय नहुँदा समस्या आएको हो। सडक कुनै निकायले बनाउने र कुनैले भत्काउने हुँदा सडक प्रयोगकर्ताले दुःख पाइरहेका छन्। यिनै समस्या समाधानका लागि वर्षौंदेखि युटिलिटी करिडोर सम्बन्धी ऐनको आवश्यकता महसुस भए पनि ऐन निर्माण अघि बढेको छैन। काठमाडौँका सडकमा आवश्यक संरचना राख्नका लागि खन्दा खाल्जै खाल्डा भएको छ। युटिलिटीका लागि सडक खन्दा नै त्यही निकायले पहिलेको अवस्थामा ल्याउनु पर्ने सडक विभागका महानिर्देशक अर्जुन जङ थापाले बताउनुभयो। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले नेपालले साफ च्याम्पियनसिपमा गरेको प्रदर्शनप्रति सन्तुष्ट व्यक्त गरेका छन्। उनले साफ फुटबलको फाइनलमा उच्च मनोबलका साथ खेलेको भन्दै प्रशंसा समेत व्यक्त गरेका छन्। साफ च्याम्पियनसिप फुटबलको फाइनलमा पुगेर इतिहास बनाइसकेको भन्दै उपाधि जित्ने प्रयास गर्दा गर्दै नसकेपछि आफू निराश नभएको उनको भनाइ छ। म राष्ट्रिय फुटबल खेलाडीहरूको प्रदर्शनबाट निराश छैन, नयाँ आशा जगाएको छ। आइतबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा मन्त्री गहतराजले भने नेपालले अझ राम्रो प्रदर्शन गरेर भविष्यमा विभिन्न उपाधिहरू जित्न सक्छ। मालदिप्समा आयोजना भएको 13औं संस्करणको साफ च्याम्पियनसिप फुटबलमा उपविजेता बनेको नेपाली राष्ट्रिय फुटबल टोली नेपाल आइपुगेको छ। तर नेपाली टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले भने नेपाल आएका छैनन्। अलमुताइरी मालदिप्सबाटै कुवेत गएका छन्। साफ च्याम्पियनसिप पछि मुख्य प्रशिक्षकबाट राजीनामा दिने र नेपाल कहिले नफर्किने घोषणा गरेका उनी नेपाल आएर नेपाली टोली सम्हाल्न राजी भएको एन्फा स्रोतले जनाएको छ। अलमुताइरीले सन् 2022 को फिफा विश्वकप छनौट र सन् 2023 को एसिया कप अन्तर्गत दोस्रो चरणको छनौटका लागि नेपाली टोली सम्हाल्न नेपाल आएका थिए। प्रो लाइसेन्स प्राप्त अलमुताइरीले 2077 चैतमा नेपालको मुख्य प्रशिक्षकमा नियुक्त भएका थिए। दर्शकवृन्द, मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले नेपाल नफर्किने कुराले कतिको दुःख लागेको छ? प्रशिक्षक अब्दुल्लाह अलमुताइरी तपाईलाई कस्तो लाग्छ? नेपाल फर्किनुपर्छ, हामी तपाईको साथमा छौँ भन्नेले I support अलमुताइरी भनेर कमेन्ट गर्नुहोला। त्यसैगरी अब रुबी खानको प्रसङ्ग। न्याय माग्दै अनसनरत रुबी खान लगायत हिंसा पीडितको माग सम्बोधनमा सरकार सकारात्मक बनेको छ। पछिल्ला 11 दिनदेखि अनसनरत रुबी खान लगायतका हिंसा पीडितको माग पूरा गर्नका लागि समिति बनाउन सरकार अघि सरेको हो। 3 सदस्यीय टोली संयोजकमा गृह मन्त्रालयका सहसचिव फणिन्द्र मणि पोखरेल रहनेछन् भने आन्दोलनकारीको तर्फबाट एकजना सदस्य राख्ने मौखिक सहमति समेत भएको छ। रुबी खानले सो सहमतिमा अधिवक्ता मोहना अन्सारीलाई राख्न चाहे पनि सहसचिवले नेतृत्व गर्ने सहमतिमा बस्न नचाहेकाले अर्को व्यक्ति पठाउने आन्दोलनकारीहरूको तयारी छ। अनसनरत रुबी खान यतिबेला त्रिवी शिक्षण अस्पतालमा छन्। लामो समयको अनसनले स्वास्थ्य बिग्रिएपछि उनी चिकित्सकको सल्लाहमा शनिबार अस्पताल भर्ना भएकी हुन्, तर उनले अस्पतालबाटै अनसनलाई निरन्तरता दिइरहेकी छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। जसपामा भाडभैलो सुरु भएको छ। मन्त्रीमण्डल गठनमा अध्यक्ष उपेन्द्र यादवले एकलौटी गरेपछि जसपामा भाडभैलो मचिएको हो। प्रादेशिक जातीय समावेशितालाई आधार नमानेर मन्त्री पठाएको भन्दै अध्यक्ष यादवप्रति जसपाकै नेताहरू असन्तुष्टि जनाइरहेका छन्। उपेन्द्र यादवले मनोमानी ढङ्गले मन्त्री छानेको भन्दै आफ्नै कार्यकर्ताले उनको पुत्ला समेत जलाए। जसपाका केन्द्रीय कार्यकारिणी सदस्य एवं सांसद मो इस्तियाक राई, सांसद प्रदीप यादव, प्रमोद शाह, अमृता अग्रहरी, मृगेन्द्र सिंह लगायतका नेताले यादव विरुद्ध ठूलै कदम चाल्ने चेतावनी समेत दिएका छन्। केन्द्रीय कार्यालयमा कार्यकर्ताले अध्यक्ष यादवको पुतला समेत जलाएका छन्। सरकार गठनमा पार्टीभित्र व्यापक असन्तुष्टि भएको बताएका छन्। सांसद राईले आफ्नो अध्यक्ष उपेन्द्र यादव एकल स्वेच्छाचारी निर्णय गरेको आरोप पनि लगाए। डाक्टर बाबुराम भट्टराईले गोर्खा र अशोक राई पूर्व गएको मौकामा मन्त्री छनौट गरेको उनको आरोप छ। यो निर्णयले पार्टी आहत भएको छ। प्रदेश नम्बर 2 बागमती र लुम्बिनीबाट समावेशिताको आधारमा मन्त्री छनौट गर्ने जिम्मा 3 शीर्ष नेतालाई दिइएको छ। त्यसैगरी अब अर्को समाचार। भारतको दक्षिणी राज्य केरेलामा शुक्रबारदेखि निरन्तर रूपमा भएको वर्षा र यसका कारण आएको बाढी पहिरोमा परी कम्तीमा पनि 24 जनाको ज्यान गएको छ। बीबीसीका अनुसार हराइरहेका केही व्यक्तिको शव आइतबार साँझ भेटिएको थियो। हालसम्म 2 दर्जन शव फेला परिसकेको छ। यस राज्यका 2 जिल्ला इदुकी र कोट्याम जिल्लामा थप 2 जना हराएका छन्। उनीहरूको खोजी कार्य निरन्तर भइरहेको छ। बाढीमा परेर ज्यान गुमाएका मध्ये 5 जना बालबालिका भएको पनि बीबीसीले लेखेको छ। त्यसैगरी अब अर्को समाचार। देशभरको मौसम पूर्ण रूपमा बदली भएको छ। आज सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश र लुम्बिनीका धेरै ठाउँमा तथा प्रदेश नम्बर 1 र 2 का बागमती तथा केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा पानी परिरहेको छ। लुम्बिनी र सुदूरपश्चिमका एक दुई ठाउँमा गैराती ठूलो पानी परेको महाशाखा मौसमविद मन्जु बासेले बताउनुभयो। मनसुन सकिएर परेको पानीले जमिनले नै सोस्ने भएकाले पानी परेका ठाउँमा पहिरो जान सक्ने भएकाले सचेत रहन उहाँको आग्रह रहेको छ। पश्चिमी उच्च पहाडी तथा हिमाली केही ठाउँमा हिमपातको सम्भावना रहेको छ। बङ्गालको खाडी र मध्य भारतमा रहेको न्यून चापीय प्रणाली र पश्चिमी वायु प्रणालीको नेपालमा संयुक्त प्रभाव रहेको छ। बुधबारसम्म नै पानी पर्ने र केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई अहिले नै सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।